बारेमा, स्त्री शक्तिको बारेमा होइन। त्यसकारण हाम्रो देश त स्त्री शक्तिको लागि एउटा भनौँ न शाक्त धर्मको लागि विश्वको लागि नै एउटा उदाहरणीय थलो हो। त्यस्तोमा चाहिँ नि सबै जसरी यसरी एउटा महिला नेतृत्व पाउनुभएको छ, म त उहाँलाई युवा भन्छु, भर्खरको, मेरो लागि त केटाकेटी नै हो होइन, तर उहाँले उमेरमा केटाकेटी भएर भने कि जसरी एउटा नेतृत्व दिनुभएको छ राष्ट्रको लागि, त्यसको लागि चाहिँ हामी सबैले एकचोटि उहाँप्रति आभार व्यक्त गर्ने। त्यसपछि अब यस सभाका प्रमुख अतिथि, अब हाम्रो जस्तो भनौँ न एउटा राष्ट्रलाई बचाउनको लागि एउटा सेनाको कत्रो महत्त्वपूर्ण योगदान हुन्छ भन्ने कुरो यहाँ बयान गरेर साध्यै हुँदैन, घन्टोको कुरा हो। त्यसले उहाँले एउटा आफ्नो अमूल्य समय दिएर यहाँ प्रमुख अतिथिको रूपमा जसरी आउनुभएको छ, उहाँप्रति पनि म आभार व्यक्त गर्छु। र सबै धर्म समन्वय नेपाली समाजको सबभन्दा ठुलो विशेषता, म चाहिँ नि नेपाली इतिहास र संस्कृतिको विद्यार्थी, म त्रिभुवन विश्वविद्यालयमा विगत 40 वर्षदेखि एमए र पिएचडीका विद्यार्थीहरूलाई यही विषय, हाम्रो समाजशास्त्रको विषयमा, नेपाली मूर्तिकलाको विषयमा, नेपालको धर्मको विषयमा आफूले केही जानेको कुराहरू विद्यार्थीसँग आदान प्रदान गर्छु। त्यो नेपाली समाजको एउटा सबभन्दा राम्रो विशेषता भनेकै धार्मिक सहिष्णुता हो। झट्टै हेर्दाखेरि त रिलिजियस टोलरेन्स, धार्मिक सहिष्णुता भनेको त्यति ठुलो कुरो जस्तो लाग्दैन, तर आजको हाम्रो यो मञ्च एउटा उदाहरण हो। यहाँ हामीले अघि देख्यौँ नेपालको विभिन्न धर्मसँग जसको कि आस्थाको कुरो गऱ्यो भने सबैको एउटा बेग्ला बेग्लै धार्मिक आस्थाका पुस्तकहरू छन्, आफ्नो धार्मिक आस्थाका गुरुहरू हुनुहोला, आफ्ना ईश्वर परमात्मा हुनुहोला, तर सबै हुँदाहुँदै पनि सबैजनाले एउटा मञ्चमा बसेर यसरी एकैचोटि उद्गार व्यक्त गर्न सक्नु भनेको एकदमै ठुलो कुरो हो। नेपाली समाजको सबभन्दा ठुलो विशेषता भनेकै धार्मिक सहिष्णुता हो। त्यो कुरो फेरि आज मात्रै होइन, हामीले सबैले देखिराखेका छौँ। अहिले संसार धेरै आफूलाई प्रगतिशील ठान्ने, धेरै माथिहरू भएको, जस्तो एउटै अब हामीले भन्नु पऱ्यो भने क्रिस्चियन धर्मावलम्बीहरू जसले एउटै जिजसलाई माने पनि यो क्याथोलिक र प्रोटेस्टेन्टको बेग्ला बेग्लै चर्च हुन्छन् होइन। इस्लाम धर्मावलम्बीहरू जसले एउटै अल्लाहलाई माने पनि सिया र सुन्नीको फरक फरक मस्जिद हुन्छ। तर हामीहरू यहाँ हामी हेऱ्यौँ भनेदेखि हिन्दू धर्म बौद्ध धर्मको उद्गम स्थलको कुरा गऱ्यौँ भने, धार्मिक ग्रन्थको कुरा गऱ्यौँ भने फरक फरक दर्शन हो, नितान्त फरक हो। आएर दुइटैको अन्तिम गोल एउटै होला तर फरक हो। तर त्यस्तो हुँदा पनि हामी कहाँ एउटै कोर्टयार्डमा यता स्तूप पनि बसेको हुन्छ, स्तूप बनाइएको हुन्छ, त्यही स्तूपमा सँगसँगै मन्दिर हुन्छ। हामी कहाँ त यति धेरै मूर्तिहरू यस्तो छन् जुन मूर्तिलाई हिन्दूहरूले पनि बुद्धिस्टहरूले पनि आफ्नो तरिकाले कसैले नाथ भनेर पूजा गर्ने, कसैले लोकेश्वर भनेर पूजा गर्ने, त्यो एउटा धार्मिक सहिष्णुता भनेको त्यो सानो कुरो होइन। त्यो संसारलाई आज संसारमा अहिले पनि हामी युद्धको चपेटामा परेर हरेक दिन अहिले समाचार हेऱ्यौँ भने त्यो युद्धको मुख्य कारणै त्यहाँ धर्मसँग जोडिएको हुन्छ। हामीले जस्तो एउटा संसारलाई अहिले दिन सक्ने सन्देश आज हाम्रो के हो त, जस्तो यो आजको कार्यक्रमको साह्रै राम्रो तिनवटा विषयवस्तु राख्नुभएको छ यसमा होइन। जस्तो एउटा दूरदर्शिता, यो दूरदर्शिता भनेको कस्तो कुरो रहेछ भने कुनै कुरो पनि तुरुन्त भएर हुँदैन, एउटा लामो समयसम्म परसम्म हेर्न सक्ने, हामी यसो गरेर हेर्छौँ नि नजिकबाट, त्यो चिज भनेको घर परिवारदेखि समाजदेखि राष्ट्रदेखि विश्वदेखि सबै ठाउँमा चाहिने रहेछ होइन। आज पृथ्वीनारायण शाहको कुरा गर्दाखेरि त्यो कुरो किन जोडिन्छ भनेदेखि पृथ्वीनारायण शाहले जुन आधुनिक निर्माण, हामीले इतिहासको कुरा गऱ्यौँ भने हामी कालखण्डको कुरा गर्दा हाम्रो प्राचीन काल अथवा हाम्रो प्रामाणिक इतिहास सुरु हुने भनेको 5औँ शताब्दीदेखि हो होइन। हामी जुन अथेन्टिक हिस्ट्री भन्छौँ, जस्तो भनौँ स्रोतको कुरा गऱ्यौँ भने आज पृथ्वीनारायण शाहको कुरा गर्दा पनि हामीले स्रोतको बारेमा कुरा गरिराखेका हुन्छौँ। हामी दुईवटा स्रोतको कुरा गर्ने हुन्छ इतिहासको विषयको विद्यार्थीहरूले। एउटालाई हामी साहित्यिक स्रोत भन्छौँ, जुन साहित्य सम्बन्धी लेखिएको हुन्छ, ती धार्मिक ग्रन्थका पुस्तकहरू पनि हुन्छन्। जस्तो हाम्रो साहित्यिक स्रोतमा हाम्रो सबभन्दा पुरानो स्रोत भनेको वेद हो सबभन्दा। त्यसपछि अर्को पुरातात्विक स्रोत हुन्छ जुन एक्सप्लोर गरेर खोजेर त्यसपछि वैज्ञानिक ढङ्गले एक्सकाभेसन गरिन्छ, खनिन्छ र त्यसबाट प्राप्त भएका पुरातात्विक महत्त्वका चिजहरू, ती मुद्रा हुन सक्छन्, मूर्ति हुन सक्छन्, अभिलेख हुन सक्छ, विभिन्न भाँडाकुँडाका टुक्रा हुन सक्छन्। त्यसको आधारमा इतिहास लेखिन्छ र विश्वले सबैले त्यसलाई के मान्छ त, पुरा प्रमाणको रूपले मान्छ। आज हामीले यो सबै हिन्दू धर्मकै कुरा गरिराख्दाखेरि लुम्बिनीको प्रसङ्गको कुरा गऱ्यौँ भने आज विश्वले शाक्यमुनि बुद्धको जन्मथलो लुम्बिनी हो भनेर मान्नुको एउटै कारण हो, त्यहाँ चाहिँ सम्राट अशोकले राखेको जुन अशोकन इन्स्क्रिप्सन छ, जुन अभिलेख छ, स्तम्भ अभिलेख, त्यसको आधारमा हो। त्यसले गर्दाखेरि पृथ्वीनारायण शाहको बारेमा पनि धेरै कुराहरू, धेरै प्रमाण, कति कुराहरू जो मान्छे जति महान हुन्छ जो मान्छेको बारेमा जति योगदानको कुरा हुन्छ त्यो मान्छे त्यति नै विवादित पनि हुन्छ। र कति कुरो के हुन्छ भने मानिसले प्रमाण नखोजिकन यसको आधार यो नभइकन बोलिराखेका हुन्छ। हाम्रो धेरै जसो हामी प्रमाणको पछि लाग्दैनौँ। एउटा तुरुन्तै 10 वर्ष अगाडि, 20 वर्ष अगाडि अथवा कुनै एउटा सानो जमातले आफ्नो सानो सङ्कुचित कुनै कुराको फाइदा लिनको लागि बोलेको कुरालाई हामी कतिचोटि पछ्याइराखेका हुन्छौँ। तर सबभन्दा ठुलो कुरो जहिले पनि प्रमाणको कुरो हो। र पृथ्वीनारायण शाहको सम्बन्धमा अहिले यहाँ भन्ने तिनवटा विषय जुन यहाँ आज दिएको छ, दूरदर्शिता, उहाँको एउटा दूरदर्शिता कुन हो र अहिले हाम्रो मुलुकको स्थिति के छ र अहिले चाहिँ हाम्रो चुनौती के हो र हाम्रो सबभन्दा ठुलो के हुन्छ भने समस्या सबै कुरा हामी जहिले पनि देखाउन सक्छौँ। समस्याभन्दा समाधान सबभन्दा ठुलो कुरा हो। के गर्न सकिन्छ त? प्रब्लम त सबै ठाउँमा जहिले पनि भइराखेको हुन्छ। हामी थेसिस लेख्ने बेलामा पनि भन्छौँ प्रब्लम भनेको प्रब्लम हुन्छ, तर त्यो प्रब्लमकै हामी स्टेटमेन्ट लेखेर थेसिस लेख्नुहुन्छ। तर प्रब्लम मात्रै छ, समस्या मात्रै छ भनेर चाहिँ भएन। त्यो समस्यालाई समाधान गर्ने उपायहरू के छन्? पृथ्वीनारायण शाहको सम्बन्धमा चाहिँ अब अहिले यहाँ भर्खरै यहाँ राखिराखेको यहाँ यो तिनवटा जुन यो फ्लेक्स बोर्डहरू पनि राखिराखेको छ। पृथ्वीनारायण शाहको त थुप्रै आयामहरू छन्। उहाँको एउटा चाहिँ उहाँको जुन एउटा जीवनी हो त्यसमा हामीले हेर्ने उहाँको बाल्यकाल, उहाँको जुन एउटा घरासे हिसाबले भएको अध्ययन अध्यापन, त्यसपछि धार्मिक क्रियाकलाप, त्यसपछि उहाँको सेना सम्बन्धी अथवा उहाँको कूटनीतिको सबभन्दा ठुलो कुरो के रहेछ भने पाइसकेको चिज फेरि कति चिज छ भने हामी कहाँ लभ the promotion भन्ने एउटा शब्द पनि प्रयोग गरिन्छ। चिजहरू कुनै चिज जम्मा पारेर मात्रै भएन, त्यसलाई लामो समयसम्म टिकाउन सक्ने, राख्न सक्ने। राज्यको प्रसङ्गमा पृथ्वीनारायण शाहको राज्यको उहाँको कूटनीतिक उहाँको त्यो कुरा गऱ्यो भनेदेखि त यहाँ अघि भन्नुभएको जस्तै उहाँको हरेक विषयमा धेरै लामो समयसम्म बहस गर्न सकिन्छ। र सबभन्दा ठुलो कुरो पहिला विचार आउनु पर्दो रहेछ, कुनै कुराको सङ्कल्प चाहिँदो रहेछ, म यसो गर्छु भनेर। हामीले कुनै कुराको सङ्कल्प गऱ्यौँ भने त्यो सङ्कल्प गरिसकेपछि त्यहाँ आउने कुनै शारीरिक कठिनाई, जस्तो पृथ्वीनारायण शाहलाई धेरै समय अर्थको अभाव परेको, त्यसपछि सल्लाहकारहरूको अभाव परेको, त्यसपछि आफ्नै एकदम नजिकको नाताहरूबाट धोका भएको, त्यस्ता धेरै प्रसङ्ग छन् जसका थुप्रै प्रमाण छन् हामीसँग, त्यस्ता थुप्रै कथाहरू छन् उहाँको आफ्नै ससुरालीदेखि लिएर आफ्नै भाइ भरदारहरूबाट पनि। तर त्यो सबै चिज हुँदाहुँदै पनि सबभन्दा ठुलो कुरो उहाँको जुन दृढ निश्चय थियो नि, मैले यसो गर्नुपर्छ भन्ने जुन बसिसकेपछि ती साना कुरा केही पनि भएन। आज जस्तो हामी सानसानो अहिलेको जेनेरेसनहरू कतिचोटि के भनिराखेका हुन्छन् भने मेरो विद्यार्थीले पनि म कला वास्तुकला पढाउने भएको हुनाले आज पनि म पृथ्वीनारायण शाह सम्बन्धी त्यही कुरामा मात्रै बढी जोड गरेर केही कुराहरू राख्छु। यो स्थलगत अध्ययन गर्न जाने क्रममा कतिचोटि हिँड्दाखेरि कुनै फिल्ड भिजिट गर्ने भनेको, कुनै स्थलगत अध्ययन गर्ने भनेको कस्तो हुन्छ भने आफूले चाहेको समयमा त्यो खानपानको व्यवस्था, आरामको व्यवस्था हुँदैन। त्यो तर के छ भने कुनै कुनै कुरा सिक्ने इच्छा छ, जान्ने इच्छा छ भने ती बाह्य कुराले केही पनि गर्दैन। हुन त हाम्रो धर्मशास्त्रमा धेरै माथि गरेर होइन हामीलाई धेरै कुराहरू गीताले अरूले सिकाएको हुन्छ, हामी त्यो सम्बन्धमा पुग्न नसकौँला। जस्तो एउटा योगीहरूको रूपमा सामान्य मानिसलाई जस्तो हामीलाई जाडो भयो हामी कोट लगाउँछौँ, स्वेटर लगाउँछौँ, गर्मी भयो पङ्खामा बस्छौँ, हामी आम सामान्य मानिसको नेचर त्यस्तो खालको हुन्छ। तर जो हामीभन्दा माथि उठिसक्नु भएको हुन्छ, जो योगीहरू हुन्छ, त्यो प्रसङ्ग धेरै ठाउँमा छ, उहाँहरूलाई जाडो, गर्मी, प्रशंसा, अपमान त्यसले केही पनि छुँदैन, त्यो त्यस्तो खालको। तर त्यसमा के हुनुपर्दो रहेछ भने पृथ्वीनारायण शाहको सन्दर्भमा पृथ्वीनारायण शाहले किन उनी जस्तो एउटा नेतामा हुनुपर्ने के गुण हो, त्यो सबै गुणहरू यहाँ काठमाडौँको आक्रमणदेखि लिएर काठमाडौँ पाटन भक्तपुरको त्यो सबै चिज हुँदाहुँदै सेनाले जित्ने भनेको एउटा ठाउँमा हुन्छ। जस्तो सेनाले जितिसक्यो त्यसपछि त्यो राष्ट्र आफ्नो कब्जामा गर्ने। अर्को सांस्कृतिक संस्कृतिको हिसाबले, धर्मको हिसाबले त्यहाँको स्थानीय मानिसहरूको मन जित्न सकेन भनेदेखि त्यो राजा के हुन सक्दैन, त्यो लामो समयसम्म टिक्न सक्दैन। त्यसको सबभन्दा राम्रो संसारकै उदाहरण, हामीले त हामी कुरा गर्दाखेरि सङ्कुचित भएर हाम्रो मात्रै कुरा गर्छौँ, गोर्खाको कुरा गरौँला, काठमाडौँको कुरा गरौँला, त्यो एकीकरण हुँदै गएर नेपालको लामो विस्तृत एउटा नेपालको कुरा गरौँला। तर हामी कहाँ भएका धेरै कुराहरू विश्वले सिक्न सक्ने, हामी कहाँ चाहिँ कस्तो भइदियो भने धेरै कुराहरूको प्रसङ्गको कुरा गर्दाखेरि त्यो रिसर्चसँग सम्बन्धित कुराहरू, हाम्रो इतिहासको जे हो के पनि सुरुमा केही विदेशीले लेखिदिए, उनीहरू केही कुराबाट प्रभावित थिए, जसले गर्दा एकदम सर्फेसियल हिसाबले लेखिदिएपछि हामी त्यही कुरा के गरिराख्यौँ त हाम्रो बारेमा, हाम्रो जातिको बारेमा, हाम्रो धर्मको बारेमा, हाम्रा विभिन्न पुरातात्विक वस्तुको बारेमा हामीले कसको किताब पढ्नु पर्यो भने यहाँको मानिसहरूले नलेखेर विदेशीको, त्यसले गर्दाखेरि जहिले पनि बायसनेस भइराखेको, हामीलाई राइट इन्फर्मेसन हामीले धेरैचोटि पाएन, कुन कुरो ठिक हो भन्ने कुरो नपाइसकेपछि जे पढ्यौँ हामीले त्यही कुरो फलो गरिराख्यौँ। त्यो कुरो हामी कहाँ पनि धेरै ठाउँमा लागू भएको छ। र हरेक कुराको दर्शन कुनै, जबकि संसारलाई सम्पूर्ण दर्शनको जस्तो भनौँ जन्मथलो भएको हाम्रो पूर्वीय दर्शन हुँदाहुँदै हामी अहिले के त विभिन्न कुराको लागि पश्चिमाहरूको सबै कुरो अनुकरण गर्ने अवस्थामा पुगेका छौँ। त्यसको सबभन्दा ठुलो दोष के हो भने हामीले हाम्रो चिजलाई राम्रोसँग हेर्न सकेनौँ, बुझ्न सकेनौँ, पर्खेन सकेनौँ। पृथ्वीनारायण शाहको दिव्य उपदेशको बारेमा बोल्यो भने त यो 7 दिन 7 रात पनि नसिद्धिने उहाँको एउटा एउटा चिज उहाँले त्यसमा सबै कुरा समेट्नु भएको छ। जस्तो एउटा राष्ट्र, अघि हाम्रो पर्यटनको भाइले भर्खरै भन्दै जानुभयो, अहिले राष्ट्रहरूको कुरा गर्दा हाम्रो राष्ट्रलाई एउटा धुवाँ रहित कुनै पनि लगानी नगरिकन भएको चिजमै आकर्षण गरेर हामीले पर्यटकभित्र, किनभने अर्थतन्त्र भनेको त कुनै पनि राष्ट्रको मेरुदण्ड हो। यो राष्ट्रलाई बचाउनु छ भने नेपालको लागि अहिले पर्यटनको त्यो कुरो आज हामीले पर्यटनको कुरो जसरी गर्छौँ, नेपालको मूर्त सम्पदा अमूर्त सम्पदाको कुरा गर्छौँ, जति पनि हामीले देखेका मठ मन्दिर मूर्तिहरू छन् ती सबै मूर्त सम्पदा हुन् जसलाई हामी छुन सक्छौँ, जसलाई हामी ढोग्न सक्छौँ। तर त्योसँग जोडिएका अमूर्त सम्पदाहरू, त्यसका मन्त्रहरू, त्यसका पूजा विधानहरू, ती सबै चिजहरू नष्ट भयो भने यो राष्ट्रको आत्मा नै सिद्धिन्छ, राष्ट्र नै नष्ट भएर जान्छ। र त्यो चिजको प्रचार प्रसार गरेर कसरी विदेशीलाई स्वदेशमा ल्याउन सकिन्छ पर्यटकको रूपमा, देशकै पर्यटकलाई पनि, पर्यटक आन्तरिक पर्यटक पनि हामीले अहिले ठुलो नेपालमा एउटा नयाँ रेभोल्युसनै भइरहेको छ। नेपालीहरू एउटा पर्यटकको हिसाबले एक ठाउँबाट अर्को ठाउँमा जाने बस्ने चलन चलिराखेको छ। त्यो कुरो कसरी गर्न सकिन्छ भन्ने कुरो पृथ्वीनारायण शाहले त्यही बेलामा बुझेको थियो। उहाँहरूले यहाँ यही राखेको उसमा पनि दिप्रो उपदेशहरूमा पनि उपदेश, दिप्रो उपदेश, त्यसलाई विभिन्न शब्द प्रयोग गरिन्छ। त्यसमा उहाँले दुई तिनवटा चिजहरू जोड गर्नुभएको छ। एउटा कृषि सम्बन्धी कुरा यति राम्रो कुरा छ कि अहिले हामीलाई थप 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 हामी धेरै बाटो बिराइसकेपछि कतिचोटि फर्केर आउन नसक्ने ठाउँमा पुगिन्छ, नभए जुन बेला थाहा भयो त्यही बेला पनि हामीले त्यो कुरालाई पनि सच्याउन सक्छौँ। पृथ्वीनारायण शाहको दिव्य उपदेशमा एउटा जहिले पनि उहाँले एकदम महत्त्वपूर्ण महत्त्व दिएको कुरामा के पर्छ भनेदेखि जो हामीले पर्यटकको कुरा गऱ्यौँ, त्यसपछि उहाँले के गर्नुभएको छ त्यहाँ भने एउटा पहिला कृषिको कुरा छ। कृषि गर्ने अवसरमा के भन्नु त्यहाँ कतिसम्म भनेको छ भने यदि कुनै कृषि योग्य जमिनमा जुन ठाउँमा राम्रो फर्टाइल ल्यान्ड छ भनेदेखि त्यो ठाउँमा यदि बस्ती बसेको छ, घर बसेको छ भने त्यसलाई के गर्नुपर्छ त हटाएर पनि त्यो ठाउँमा के गर्नुपर्छ, कृषि नै गर्नुपर्छ। अहिले त्यसको ठ्याक्क उल्टो गरिराखेको छ उहाँले। अहिले चाहिँ हामी सबैजनाले थाहा पाइराखेका छौँ अहिले हाम्रो किन यस्तो दुर्दशा छ भन्दाखेरि हामीले ठ्याक्क त्योभन्दा हाम्रो कृषि गर्ने जमिनहरू जति छ त्यो ठ्याक्क त्यसको उल्टो भएर हामी त्यसमा चाहिँ हामी निर्माण कार्य गरिराखेका छौँ। त्यसपछि उहाँले लगाइको सन्दर्भमा भन्नुभएको छ नाच गान पृथ्वीनारायण शाहले आफ्नो उपदेशमा छुन बाँकी राखेको कुनै पनि क्षेत्र छैन। त्यसमा चाहिँ आर्थिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, राजनैतिक हिसाबले र आफूलाई एउटा टाउको ठाडो बनाएर एउटा राष्ट्रले कसरी बस्न सक्छ, राष्ट्र निर्माण मात्रै गरेर हुँदैन, त्यो चिजको क्रममा चाहिँ त्यसले दिगो लामो समयसम्म बस्न सक्छ भनेर त्यसमा सबै दिएको छ। जसमध्ये हामी सबैले सुनिराखेको कुरोमा उहाँले जसरी नेपालको अहिले हामीले धार्मिक सहिष्णुताको कुरा गऱ्यौँ, नेपालको धार्मिक सहिष्णुताको कुरा गर्दाखेरि नेपालको कुमारी प्रथा र जुन बौद्ध धर्मावलम्बी एउटा शाक्य परिवारको एउटा कुमारी केटीलाई विभिन्न तरिकाले चयन गरेर राखिन्छ तलेजु भवानीको एउटा प्रतिमूर्तिको रूपमा, जीवित कुमारीको रूपमा, त्यसलाई हिन्दू राजाले गएर गोडामै भेटेर एउटा आफूले जस्तो राजाले चाहिँ नि सबै जनताको अरू पदहरूको पजनी गर्ने, कुमारीले टिका लगाइदिएपछि मात्रै त्यो राजाको योग्यता हुने। पृथ्वीनारायण शाहले जित्ने बित्तिकै उनले जित्ने तरिका, हेर्ने तरिका, उनले अब विभिन्न ज्योतिषहरूसँग सल्लाह गरेर आक्रमण गरेको त्यो सबै चिज त धेरै विस्तृत छ। तर उहाँले आएको सबभन्दा ठुलो कुरो के भने तुरुन्त आएर कुमारीको पाउमै ढोकेर कुमारीबाट जसरी टिका ग्रहण गर्नुभयो त्यो ग्रहण गर्ने बित्तिकै काठमाडौँको सबै स्थानीय जनतालाई के गरेको जनता पृथ्वीनारायण शाहको समर्थनमा भयो। त्यो एउटा धार्मिक आस्था र कुटनीति दुईटै चिराको चिजको सम्मिश्रण पृथ्वीनारायण शाहको त्यो चाहिँ ठुलो ठुलो एउटा एकदमै ठुलो एउटा धार्मिक सहिष्णुताको जस्तो मैले भने त्यो एउटा लिगेसी हामीका कायम भएर अहिलेसम्म पनि हाम्रो यस्तो मञ्च अहिले यहाँ सामान्य हेर्दाखेरि मानिसहरूको जुन जमघट अथवा यो देख्दा सामान्य जस्तो लाग्ला, तर कसैले पनि अहिले विश्वमा भइरहेका विभिन्न कार्यक्रमहरूको हेऱ्यो भने यो एउटा कार्यक्रम भनेको के हो त एउटा विश्वलाई सन्देश दिन सक्ने एउटा सबभन्दा ठुलो कुरो त के हो भने केही चिज गरिसकेपछि त्यसबाट केही चिज पाउनुहुन्छ त्यो सन्देश दिन सक्ने। अब पृथ्वीनारायण शाहको सन्दर्भमा अर्को अर्को धेरै हतार भइसक्यो, धेरै कुरो बोल्दैन, सामान्य सानो कुरो मात्रै। त्यसपछि कला कौशल सम्बन्धी उहाँको रणनीति सम्बन्धी, उहाँको कूटनीति सम्बन्धी, उहाँका अरू धार्मिक आस्थाहरू सम्बन्धी थुप्रै कुराहरू छन्। त्यसपछि अर्को कला हामी सबैले देखिराखेको गरिराखेको कुरा सम्बन्धी मैले यसमा यहाँ टिपेर पनि ल्याएको थिएँ। अब यस सम्बन्धी चाहिँ यो सुरुमा यही यो अब अहिले कस्तो नलज्जा लाग्छ, धेरै वर्ष यहाँ एकाडेमीको पृथ्वी जयन्तीको बेलामा विशेष कार्यक्रम हुन्थ्यो यहाँ, र यहाँबाट एउटा पृथ्वी स्मारिका भनेर विशेष स्मारिका निस्किन्थ्यो, जसमा पृथ्वीनारायण शाह सम्बन्धी मात्रै लेखहरू राखेका हुन्थे।